इन्क्याप्सुलेसन भनेको चाहिँ hiding data and controlling access to it. So जस्तै तपाईँसँग डिफ्रेन्ट किसिमको डेटाहरू हुन्छ है, जस्तै तपाईँको एटिएमको पिनहरू हुन्छ, पासवर्डहरू हुन्छ, विभिन्न किसिमको सेन्सिटिभ डेटाहरू हुन्छ। त्यस्तो डेटाहरूलाई त तपाईँले सबैलाई देख्न मिल्ने गरी त राख्नु हुँदैन, हाइड गरेर राख्नुपर्छ। हो, त्यो पाइथनमा चाहिँ हाइड गर्ने कस्तो कस्तो तरिकाहरू छ त, त्यो चाहिँ हामी इन्क्याप्सुलेसनमा चाहिँ पढ्छौँ है त। सो डाइरेक्ट एक्सेस गर्नुको सट्टामा कसले देख्न सक्छ, कसले मोडिफाई गर्न सक्छ, यहाँ चाहिँ हामीले डिसाइड गर्छौँ। ओके, जस्तै यहाँ एउटा यसले एक्जाम्पल पनि भनेको छ रियल लाइफको है। जस्तै ब्याङ्क एकाउन्टमा चाहिँ balance should not be change directly. जस्तै तपाईँको ब्यालेन्सलाई चाहिँ एउटा मान्छेले होइन यसरी पाइथनमा चाहिँ आएर ब्यालेन्स भनेर 2000 बनाइदियो भने त तपाईँको ब्यालेन्स 2000 त हुनु हुँदैन नि त होइन। हो, त्यस्तो चाहिँ गर्न दिनु हुँदैन क्या यहाँ, त्यस्तो चिजलाई रोक्नुपर्छ है। अनि you must use methods like deposit or withdraw. त्यसैले ब्यालेन्सलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँले यस्तो डिपोजिट, विथड्र त्यस्तो खालको मेथडहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। र यसलाई मैले यहाँ पछि ब्याङ्कवाला सिम्पल सिस्टम पनि बनाएर यहाँ देखाएको छु, यी यहाँ छ। अनि यो प्लेयरको गेमवाला पनि बनाएको छु एउटा, एउटा युट्युबको पनि बनाएको छु। यो तिनवटा बुझ्दाखेरि राम्रोसँग बुझिन्छ यसलाई है। ल, पहिला अब हामी टाइप्सहरूबाट सुरु गर्छौँ। तिन किसिमको चाहिँ भ्यारिएबल्सहरू हुन्छ इन्क्याप्सुलेसनको आधारमा है। त्यसलाई कसले एक्सेस गर्न सक्छ सक्दैन त्यसको आधारमा चाहिँ तिनवटा हुन्छ। फर्स्टलाई भन्छ पब्लिक भ्यारिएबल। पब्लिक भ्यारिएबल भनेको नामैले थाहा छ, पब्लिक भनेको सबैले युज गर्न पाउने, त्यसैले यसलाई जहाँबाट पनि एक्सेस गर्न पाउँछ, सबैले एक्सेस गर्न पाउँछ, जुन हाम्रो पाइथनमा डिफल्ट पनि हुन्छ। जस्तै एक्जाम्पल, अब यो हामीले अस्ति अस्ति पनि हेरिसकेका छौँ। एउटा म तपाईँलाई यहाँ बनाएरै देखाइदिन्छु फेरि। क्लास कार भनेर मैले लेखेँ, डेफ अनि त्यसपछि इनिट, अनि त्यसपछि एउटा कारको नाम राखौँ, एउटा कारको प्राइस राखौँ। अब त्यसपछि मैले के लेखेँ, सेल्फ डट नेम भनेको चाहिँ नेम, सेल्फ डट प्राइस भनेको चाहिँ प्राइस। ओके, सो यतिसम्म मैले गरेँ। अब यो गरिसकेपछि अब मैले अहिले सो केही पनि गर्दिनँ, यति मात्रै गरिदिन्छु है। अब मैले C1 create गरेँ है त। सो मैले कार भनेर लेखेँ यहाँ। कार भनेर लेखिसकेपछि अब एउटा नाम दिउँ, अनि त्यसपछि प्राइस दिउँ। ल, प्राइस मैले जे पाएँ त्यही दिएँ। सो यो दिइसकेपछि let's print C1 dot name, C1 dot price. So यो हामीले अस्ति नै पढेको चिज हो। अब यहाँ म तपाईँलाई देखाउन चाहन्छु है, यो नेम र प्राइस भनेको के हो पहिला म सोध्न चाहन्छु। के हो नेम र प्राइस भनेको के हो ल भन्नु त?
एट्रिब्युट।
एट्रिब्युट हो, गुड। एट्रिब्युट भनेको खासमा एउटा भ्यारिएबल नै हो है, सिम्पल भाषामा भन्ने हो भने एट्रिब्युट भनेको भ्यारिएबल हो। र यो कसको भ्यारिएबल हो, क्लासको कि अब्जेक्टको? ल भन्नु त मलाई, कसको भ्यारिएबल हो त्यो, क्लासको कि अब्जेक्टको? अब्जेक्टको, गुड, किनभने अगाडि सेल्फ छ है, त्यसैले यो अब्जेक्टको भ्यारिएबल हो। अब यहाँ हेर्नु है, यो अब्जेक्टको भ्यारिएबललाई तपाईँले बाहिरबाट यसरी सिधै एक्सेस गर्न मिलिरहेको छ के, त्यसैले गर्दा चाहिँ यसलाई पब्लिक भनिन्छ। तपाईँले बाहिरबाट पनि यसरी प्रिन्ट गर्न सक्नु भइरहेछ नि, यो चाहिँ हाम्रो पब्लिक हो। जस्तै गरी तपाईँको चाहिँ ब्याङ्कमा पैसा छ अरे, त्यो पैसालाई पनि यसै गरी बाहिरबाट हेर्न मिल्यो भने त्यो त नराम्रो हो। त्यस्तोबाट चाहिँ कसरी बच्ने, त्यस्तोलाई कसरी लुकाउने, त्यो चिज पनि हामी पछि सिक्छौँ। तर अहिले चाहिँ हामीले बुझ्यौँ कि यो चाहिँ पब्लिक रहेछ, यसलाई बाहिरबाट एक्सेस पनि गर्न मिल्छ, प्लस यसलाई बाहिरबाट चेन्ज पनि गर्न मिल्छ। जस्तै है, अब मैले यहाँ C1 dot name भनेर लेखेँ, अनि ल्यान्ड क्रुजरको सट्टामा मारुति भनेर लेखिदिएँ है त। तपाईँले किन्नुभयो चाहिँ ल्यान्ड क्रुजर, घरमा चाहिँ मारुति आयो भने के हुन्छ होइन? ल हेरौँ है, यी मारुति यसरी बाहिरबाट चेन्ज पनि गर्न सक्यो कि। त्यसैले सेक्युरिटीको हिसाबले चाहिँ पब्लिक भ्यारिएबललाई बाहिरबाट कसैले चेन्ज पनि गर्न सक्दो रहेछ, अनि बाहिरबाट कसैले प्रिन्ट पनि गर्न सक्दो रहेछ, एक्सेस पनि गर्न सक्दो रहेछ। त्यसैले यसलाई चाहिँ पब्लिक भ्यारिएबल भनिन्छ। बाहिरबाट चेन्ज पनि गर्न मिल्छ, बाहिरबाट हेर्न पनि मिल्छ। बाहिर भनेको क्लास बाहिर है, यो त क्लास बाहिर हो नि त, अब्जेक्ट क्रिएट भयो नि त। क्लासभित्रबाट हेर्न सके त ठिक छ, बाहिरबाट हेर्नु पऱ्यो कि। त्यसैले यस्तोलाई चाहिँ पब्लिक भ्यारिएबल भनेर भन्छ। यसको हामीले अस्ति नै एक्जाम्पल हेरिसकेका छौँ। यो सिम्पल कुरा हो।
हामीले यसलाई यत्तिकै बुझ्न सक्छौँ है त। So now let's move on to the second, that is protected variable. यो प्रोटेक्टेड भ्यारिएबल भनेको चाहिँ के हो त? प्रोटेक्टेड भ्यारिएबलको चाहिँ नामको अगाडि तपाईँले एउटा अन्डर स्कोर लेख्नुपर्छ। एउटा अन्डर स्कोर है, दुईवटा अन्डर स्कोर होइन, दुईवटा अहिले पछि आउँछ है। अनि यसको मतलब चाहिँ के हो त भन्दा पाइथनको डेभलपरहरू चाहिँ एकदम राम्रो हुन्छन् के भनेर मान्छ के मान्छेले। राम्रो हुन्छको मतलब चाहिँ पाइथनको डेभलपरलाई अलरेडी सी, C++ अनि अरू चिजहरू पनि धेरै ल्याङ्ग्वेज पहिलेदेखि आउँछ भनेर सोच हुन्छ के मान्छेको, एउटा त्यो सोच हुन्छ। अनि त्यो भइसकेपछि उनीहरूलाई चाहिँ एउटा यो रुल मात्रै राखिदियो भने, उनीहरूलाई बाध्य नबनाएर यसरी रुल मात्रै राखिदिए पनि पुग्छ भन्ने हिसाबले चाहिँ मान्छेहरूले यहाँ के गर्यो त, पाइथन बनाउने मान्छेहरूले चाहिँ भन्दा Python does not strictly block access from outside। मतलब तपाईँले यो अन्डर स्कोर राख्नु भएको छ, बाहिरबाट एक्सेस गर्न चाहिँ दिन्छ, तर भित्रै आफैले बुझ्नु पऱ्यो कि बाहिरबाट यसलाई एक्सेस चाहिँ गर्नु हुँदैन है भनेर चाहिँ बुझ्नु पऱ्यो कि। गर्न चाहिँ सक्छु तर गर्नु चाहिँ हुँदैन। जस्तै अब सानो बच्चालाई हामीले भन्छ नि, चाउचाउ खान चाहिँ सक्छ तर चाउचाउ खानु चाहिँ हुँदैन, हेल्थको लागि नराम्रो भने जस्तै हो कि। खान चाहिँ उसले सक्छ तर हेल्थको लागि नराम्रो भनेर खाँदैन भने जस्तै प्रोटेक्टेड भ्यारिएबल भनेको पनि हुन चाहिँ प्राइभेट जस्तै नै हो, सरी प्राइभेट होइन, त्यो माथिको पब्लिक जस्तै नै हो, अगाडि एउटा अन्डर स्कोर चाहिँ राखेको हुन्छ अनि बाहिरबाट चाहिँ युज नगर्नु है भनेर चाहिँ भन्न खोजेको हो क्या यो चाहिँ पाइथन डेभलपरलाई। मतलब तपाईँले यो अन्डर स्कोर देख्नुभयो भने चाहिँ बाहिरबाट चाहिँ युज गर्न नहुने रहेछ है भनेर तपाईँले चाहिँ सन्देश पाउनुभयो, तर बाहिरबाट युज गर्न पनि मिल्छ र त्यो म तपाईँहरूलाई पुरै यहाँ गरेर पनि देखाइदिन्छु है त। ल अब त्यसको लागि चाहिँ म एउटा अलिकति फरक एक्जाम्पल जान्छु कारभन्दा। सो मैले लेख्छु क्लास स्कुल। ल म एउटा स्कुलमा जान्छु अनि त्यसपछि डेफ इनिट। अब स्कुलको म दुईवटा चिज हाल्छु, एउटा नेम हाल्छु, एउटा म चाहिँ इस्टाब्लिस हाल्छु। ल अब इस्टाब्लिस हालिसकेपछि अब हेरौँ है, सेल्फ, अब चाहिँ तपाईँले के लेख्नुहुन्छ, डट अन्डर स्कोर नेम है, is name भनेर लेख्नुहुन्छ। ल अब यहाँ हेर्नु है, यो अन्डर स्कोर नेम भनेको चाहिँ यसलाई चाहिँ प्रोटेक्टेड भ्यारिएबल भनेर भनिन्छ। जुन अघि नै हामीले यहाँ नेम मात्र लेखेको थियौँ नि, अहिले चाहिँ अन्डर स्कोर आयो, यो चाहिँ प्रोटेक्टेड भ्यारिएबल हो। अब यसलाई अझै गरिसकेपछि अझ क्लियर हुन्छ है। यसरी सेल्फ इएसटिडी भनेर पनि लेखौँ, इएसटिडी है। ल सो यतिसम्म मैले बनाएँ है। यहाँ फरक के छ त भन्दा बस पहिला यो भ्यारिएबलमा चाहिँ तपाईँले अन्डरस्कोर अगाडि लेख्नु हुँदैन थियो, अहिले चाहिँ अन्डरस्कोर लेख्दै हुनुहुन्छ। अन्डरस्कोर नलेख्दाखेरि त्यो पब्लिक थियो, अन्डरस्कोर लेखिसकेपछि त्यो के भयो, त्यो चाहिँ प्रोटेक्टेड भयो। अब यो प्रोटेक्टेड भए पनि बाहिरबाट चाहिँ सबै एक्सेस गर्न मिल्छ, but if you are a good Python developer, तपाईँले यो देख्ने बित्तिकै दिमागमा बुझ्नु पऱ्यो, ए यसले चाहिँ यसलाई प्रोटेक्टेड बनाउन खोजेको रहेछ, यसलाई बाहिरबाट चाहिँ मैले यसरी चलाउनु हुँदैन है भनेर बुझ्नु पऱ्यो। पछि तपाईँले काम गर्दाखेरि जागिर खाँदाखेरि ठुल्ठुलो डेभलपरको अगाडि यसरी यो अन्डरस्कोर लगाएको चाहिँ चिजलाई बाहिरबाट चेन्ज गर्नुभयो, एक्सेस गर्नुभयो भने चाहिँ तपाईँ नराम्रो डेभलपर रहेछ भनेर चाहिँ उनीहरूको माइन्डमा लाग्छ, उनीहरूलाई लाग्छ। त्यसैले एउटा अन्डरस्कोर देख्ने बित्तिकै त्यसलाई गर्न चाहिँ मिल्छ, तर बाहिरबाट चेन्ज गर्ने काम, एक्सेस गर्ने काम गर्नु हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ है। त्यो बुझ्नको लागि मात्रै हालिदिएको यो चाहिँ, यसले बाध्य चाहिँ बनाउँदैन, युज चाहिँ गर्न मिल्छ। ल अब के हुँदो रहेछ हेरौँ है त। सो अब मैले यहाँ अनि भित्रैबाट गरेर पनि देखाउँछु, बाहिरबाट गरेर पनि देखाउँछु, दुइटै गर्छु। पहिला म बाहिरबाट देखाउँछु है। सो मैले S1 भनेर लेखेँ, स्कुल भनेर, अनि स्कुल भनेर लेखिसकेपछि अब दुईवटा चिज हाल्नु पऱ्यो मैले, राम स्कुल भनेर लेखेँ, अनि त्यसपछि इस्टाब्लिस चाहिँ ल 2008। सो यो मैले लेखेँ। अब यो लेखिसकेपछि let's print this है। अब S1 dot अनि मैले यसरी नेम भनेर लेखेँ हो। अब यसलाई मैले प्रिन्ट गर्न चाहिँ मिल्छ, तर यस्तो गर्नु हुँदैन। तपाईँले यदि पछि काम गर्दाखेरि जागिर खाँदाखेरि माथि अन्डर स्कोर देख्नु भएको छ र तल यसरी प्रिन्ट गर्नुभयो भने चाहिँ that is a very bad practice। तपाईँको सिनियरले देख्यो भने चाहिँ तपाईँको राम्रो इम्प्रेसन हुँदैन। गर्न चाहिँ मिल्छ तर गर्नु हुँदैन, किनभने पाइथन डेभलपर भनेको चाहिँ अब यो पाइथन पछि निस्केको ल्याङ्ग्वेज हो, त्यसैले यिनीहरूलाई सबै थाहा छ भनेर चाहिँ त्यो पाइथन बनाउने मान्छेहरूले चाहिँ बाध्य नगराएको के। It will not force you or give you any error भनेर लेखेको छ नि यहाँ, हो त्यो त्यसले गर्दाखेरि हो के है। अनि जस्तै चेन्ज पनि गर्न मिल्छ स्कुलको नामलाई, जस्तै S1 dot name भनेर मैले लेखेँ, श्याम स्कुल भनेर पनि लेख्न मिल्छ, चेन्ज पनि गर्न मिल्छ, तर गर्नु हुँदैन। चेन्ज पनि भयो।
है। गर्नु चाहिँ के पर्छ त भन्दा, राम्रो बानी चाहिँ के हो त भन्दा, तपाईँले बाहिरबाट यसरी यसलाई प्रिन्ट गर्ने कामै गर्नु हुँदैन। It is a very bad habit के है। प्रिन्ट कहाँबाट गर्नुपर्छ? भित्रबाट गर्नुपर्छ। भित्रबाट कसरी गर्ने? भित्रबाट तपाईँले मेथड बनाउने। अस्ति हामीले सिकाएको थियौँ नि, डेफ सो इन्फो भनेर। ल, अनि त्यसपछि के गर्ने? सेल्फ भनेर राखिदिने हो। यहाँबाट चाहिँ देखाउने। तपाईँले देखाउनु छ भने यसरी नदेखाउने है। देखाउनु छ भने यहाँ भित्रैबाट देखाउने। भित्रबाट देखाउन पाइन्छ जति पनि है, भित्रको मेथडबाट देखाउन पाइन्छ। सो मैले प्रिन्ट गरेँ, एफ भनेर लेखेँ। अब लेखिसकेपछि so name is self dot name, अनि यो चाहिँ एन्ड सेल्फ डट के छ? नेमै छ। अनि त्यसपछि अर्को के छ? इस्टाब्लिस्ड इन सेल्फ डट, अनि मैले एउटा अन्डरस्कोर देख्न बिर्सेछु है, त्यही भएर यसले यहाँ नदेखाइरहेको रहेछ। अन्डरस्कोर लेख्नु पऱ्यो है यो चाहिँ, किनभने अन्डरस्कोर भइसक्यो नि त यो है। यो चाहिँ फेरि प्यारामिटर मात्रै हो, त्यसैले यसमा जे लेख्दा पनि हुन्छ। यो चाहिँ अन्डरस्कोर, यो चाहिँ भ्यारिएबल हो है। सो यो मैले लेखेँ। अब यो मैले लेखिसकेपछि let's show this है त। सो मैले S1 dot show info भनेर लेखेँ। ल, सो एउटा राम्रो बानी चाहिँ के हो भन्दा, जब पनि तपाईँलाई भ्यारिएबल्सहरूको भ्यालुजहरू प्रिन्ट गर्न मन छ, सिधै प्रिन्ट नगर्ने, यसरी मेथोड अनुसार चाहिँ प्रिन्ट गर्ने। मेथोड अनुसार प्रिन्ट गरेको चाहिँ के हो त भन्दा, जस्तै तपाईँ ब्याङ्कको पैसा हेर्नु छ भने एटिएममा गएर या त मोबाइल एपमा गएर आफ्नो चाहिँ जुन पैसा हेर्नुहुन्छ नि, त्यो चाहिँ मेथडबाट हेरेको जस्तो भयो। अनि ह्याकरहरूले विभिन्न तरिका लगाएर जुन तपाईँको पैसा हेर्छ नि, त्यो चाहिँ बाहिरबाट हेरेको जस्तो भयो। त्यसैले भित्रको मेथडबाट हेरेको चाहिँ राम्रो है। त्यसैले तपाईँ राम्रो डेभलपर हो भने चाहिँ तपाईँले यस्तो खालको भ्यारिएबल देख्ने बित्तिकै भित्रबाट चाहिँ मेथड बनाइदिनु पर्ने रहेछ।
The person is
बाहिरबाट त्यसलाई चेन्ज नगर्ने, बाहिर बस मेथड मात्रै लेख्ने, त्यही मेथडले सबै सर देखाउँछ। चेन्ज पनि मेथडले नै गर्नुपर्छ। अहिले म त्यो चेन्ज पनि अहिले ब्याङ्कको गर्ने बेलामा देखाइदिन्छु है। सो गुड प्र्याक्टिस र ब्याड प्र्याक्टिस पनि हामीले बुझ्यौँ है त। ल, तर फेरि प्रिन्ट चाहिँ गर्न मिल्छ है। तपाईँले अघि नै मैले त्यहाँ देखाइदिइसकेको छु, बाहिर पनि गर्न मिल्छ, तर गर्नु चाहिँ हुँदैन के। त्यस्तो हो यो चाहिँ, गर्न मिल्छ तर गर्नु हुँदैन। जस्तै म कतैबाट हाम फाल्न सक्छु तर हाम फाल्नु हुँदैन, किनभने मेरो खुट्टाहरू भाँचिन्छ, त्यही भएर भने जस्तै हो क्या